हेलो गाइज, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म अलि टाइम लेट भयो, एक दुई दिन ग्याप भयो, त्यसको लागि क्षमा चाहन्छु। आज म तपाईँहरूलाई फेरि सानो सानो टिप्स लिएर आएको छु, एकदम काम लाग्ने। यदि तपाईँको कम्प्युटरमा तपाईँले गर्ने कुनै अफिसमा, कुनै स्कुलमा अथवा कुनै पनि अर्गनाइजेसनमा तपाईँको कम्प्युटरमा वेबसाइट, कुनै पनि वेबसाइट ब्लक भएमा त्यो कसरी एक्सेस गर्ने, मैले अगाडि पब्लिस गरेको भिडियो ब्लक भएको वेबसाइटलाई कसरी एक्सेस गर्ने, कसरी रिसेट गर्ने अथवा कसरी ब्लक गर्ने भन्ने मैले सिकाएको थिएँ। यदि त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा मैले लिङ्क दिएको छु, सो त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र आज मैले ठ्याक्कै त्यसलाई रिसेट नगरेर त्यो वेबसाइटमा कसरी एक्सेस गर्न सकिन्छ भनेर म सिकाउन गइरहेको छु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, यो मेरो ल्यापटप कम्प्युटरको स्क्रिन हो, तपाईँले हेर्न सक्नुहुन्छ, स्क्रिन हो। यहाँ ब्राउजरमा भिजिट गर्नुहोस्। ब्राउजरमा भिजिट गरिसकेपछि यहाँनिर तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तै मैले यसमा फेसबुक ब्लक गरेको छु, यहाँ मैले फेसबुक भिजिट गर्छु, www.facebook.com भिजिट गर्छु। यहाँ भिजिट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ this site can't be reached भनेर म्यासेज आएको छ। तपाईँलाई विश्वास लाग्दैन भने म युट्युब पनि भिजिट गरेर देखाइदिन्छु तपाईँहरूलाई। हेर्नुहोस्, युट्युब चाहिँ खुलेको छ, तर यही ठाउँमा मैले फेसबुक पनि खोलेर देखाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर, सो युट्युब यता खुलेको छ तर फेसबुक चाहिँ खुलेको छैन। सो यो कसरी हामीले एक्सेस गर्न सक्छौँ भनेर आज म सिकाउन गइरहेको छु। सो सुरुमा यहाँ एउटा ट्याब एड गरेर यहाँनिर हामीले proxysite.com भन्ने वेबसाइट भिजिट गर्नुपर्छ। proxysite.com भन्ने भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि तपाईँको सामु यस्तो लेआउटमा आउनेछ proxysite.com को। यहाँनिर तपाईँले एउटा जुनै पनि सर्भर चुज गर्दा हुन्छ। यहाँ गएर फेसबुकको साइट हान्नुहोस्, www.facebook.com भनेर हान्नुहोस् र गो गरिदिनुहोस्। यहाँ वेबसाइटमा तपाईँको कम्प्युटरमा जुन ब्लक गरिएको छ, जुन वेबसाइट ब्लक गरिएको छ त्यही वेबसाइट हान्नुहोला, आइहाल्छ। हेर्नुहोस्, यहाँ facebook.com खुलिसक्यो। यहाँनिर आइडी पासवर्ड हालेर हामीले चलाउन सक्छौँ। सो यो थियो आजको छोटो टिप्स, तर एकदम काम लाग्ने टिप्स, तपाईँहरूलाई पनि काम लाग्न सक्छ। सो साथीहरू, यसै बहानामा लाइक सब्सक्राइब गर्नुहोस् च्यानल र भिडियोलाई लाइक सब्सक्राइब गर्न कुनै पनि पैसा पर्दैन।
साथीहरू, कस्तो लाग्यो आजको एपिसोड? मलाई आशा छ तपाईँहरूलाई केही हेल्प मिल्छ होला। यदि हेल्प मिलेमा, सहयोग मिलेमा, भिडियो मन परेमा लाइक अवश्य गरिदिनुहोस्। तपाईँको एउटा लाइकले मलाई प्रोत्साहन मिल्नेछ, म मोटिभेट हुनेछु। सो यस्तै जानकारीमूलक भिडियोको साथ नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै फेरि बिदा हुन चाहन्छु। फेरि भेटौँला। नमस्कार।